अहिले हामी यहाँ प्रेस क्लब अफ सिक्किम र जर्नलिस्ट युनियन अफ सिक्किमका सदस्यहरू उपस्थित छौँ र विशेष गरी हिजो कालेबुङका दुईजना पत्रकार मनोज बोगटी र उमेश परियारमाथि जुन प्रकारको गेलखोलामा आक्रमण भयो, उनीहरूमाथि फिजिकल एट्याक भयो, त्यसको निम्ति हामी एकदमै कडा शब्दमा निन्दा गर्दछौँ, भर्त्सना गर्दछौँ र सिक्किमका सम्पूर्ण पत्रकारहरूको तर्फबाट हामी कडा भर्त्सना जनाउँदछौँ। र विशेष गरी यो प्रकारको जुन आक्रमण भयो, कसैले पनि यसरी समाचार सङ्कलन गर्न फिल्डमा गएका पत्रकारहरूमाथि आक्रमण गर्छ भने त्यो सहन सक्ने कुरा होइन र यो मिडिया जगतको लागि मात्र होइन, सम्पूर्ण समाजकै लागि यो एकदमै निन्दनीय विषय हो र हामी यस घटनाले एकदमै दुखित छौँ र यो लोकतन्त्रमाथि, चौथो स्तम्भमाथि र अभिव्यक्तिको स्वतन्त्रतामाथि ठुलो आघात पुगेको छ, एउटा ठुलो आक्रमण भएको छ र प्रजातन्त्रको एउटा गला दबाउने कार्य भएको छ। यो एकदमै कसैले पनि आफ्नो अभिव्यक्ति जनाउन पाइन्छ, यो देशको संविधानले दिएको एउटा मौलिक अधिकार हो। पत्रकारले मात्र होइन, कुनै व्यक्ति विशेषले पनि यसरी आफ्नो अभिव्यक्ति, असन्तुष्टि या कुनै पनि विषयमाथि आफ्नो विचार राख्नु पाउँछ। तर यो राख्दैमा त्यसको जवाब चाहिँ यसरी फिजिकल एट्याक गरेर, यसरी आक्रमण गरेर, शारीरिक आक्रमण गरेर चाहिँ यो जुन प्रकारको कार्य गर्यो, त्यसले हामी सम्पूर्ण सिक्किमका मिडियाकर्मीहरू दुखी छौँ, पत्रकारहरू दुखी छौँ र यो प्रकारको घटना अब उपरान्त घट्न नदिनको निम्ति त्यहाँको प्रशासनले ती दोषीहरूमाथि कडा कारवाही गर्नुपर्छ र यति मात्र नभएर त्यहाँको प्रशासनले पत्रकारहरूको, अब उसो पत्रकारहरूको सुरक्षा सुनिश्चित गर्नको निम्ति कडाभन्दा कडा पहल गर्नेछ भन्ने हामी आशा गरेका छौँ। यसघडी हामी सम्पूर्ण सिक्किमका पत्रकारहरू, कालेबुङका ती पत्रकारहरू जो पीडित पत्रकारहरू छन्, जो अहिले दुःखमा छन्, उहाँहरूको साथमा छौँ र उहाँहरू सम्पूर्ण प्रति हामी प्रेस क्लब अफ सिक्किम र जर्नलिस्ट युनियन अफ सिक्किम ऐक्यबद्धता जनाउँदछौँ।